एवरीवन, कैसे हो आप सब? तो दोस्तों, आज मेरा नया फर्स्ट ब्लॉग और नया फर्स्ट ब्लॉग में आज हम घर जा रहे हैं और उसकी तैयारी हमने कर ली है। ये देख सकते हैं, सामान तैयारी कर दिया है। ये बड़ा बैग, ये छोटा बैग, इस छोटा सा, और ये कपड़े अब लगा के जाना है, खाना पीना पैक करके। और कैसा लग रहा है मेरे?
अच्छा लग रहा है, अभी तो थक गए मैं।
तो दोस्तों, हम सब नहीं, आज हम जा रहे हैं लास्ट बस में और सुबह के बजे है अभी कितने, सुबह के अभी 5:30 बजे है और 7:30 बजे अभी नहीं, 7 बजे जाना है अभी। तो अब तैयारी करते हैं और चलते हैं। और मेरा फर्स्ट ब्लॉग कैसा लगता है आपको बताना। और मैंने अभी चालू किया है और इंट्रोडक्सन मैं आपको बाद में दूंगा, है ना, अभी टाइम लगा थोड़ा सा। चलते हैं, अब शुरू करते हैं अब काम। तो आगे का रास्ता मैं आपको दिखाऊंगा, तो चलते हैं स्टार्ट। अब ये थोड़ा बहुत सामान है, ये बड़ा बैग, छोटा बैग और ये, और सामान यहीं रहेगा। टीवी को कर दिया है पर्दा बंद और इन गुड्डियों को बाय बाय करने का पड़ेगा, बाय बाय। और ये सामान ऐसे रखा है। तो चलते हैं दोस्तों, सुबह की अब तैयारी हो चुकी है, अब हाथ मुँह धोते हैं, तैयार होते हैं, उसके बाद चलते हैं। साथीहरू, हामी निस्किसक्यौँ होइन, अनि ब्याग पनि बोकिसक्यौँ। त अब जाने हो। त यिनी दाइले हाम्रो सामान लगिदिइरहन् यो गाडीमा, हेल्प गरिदिइरहन् बिहानै बिहानै। म पनि थाकिसकेँ, यत्रो ब्याग कसरी बोक्ने भनेर। अनि यो भोटतलाउ हो।
सामान
बिहान 7 बजे भनेर बोलाएको मान्छेलाई सबैलाई, यहाँ कोही आएन साथीहरू। हामी बस दाइ अनि म अनि मेरो बुढी यहाँ बसिरहन् बिच बाटामा यस्तो सडकमा। तिनीहरू कहिले आउने हुन् खै, अहिले फोन गरे हो, आउँदै होछन् अहिले। त हामीलाई छोड्न अहिले विकास दाइ आउनुभएको। दाइ, के भन्न चाहनुहुन्छ केही?
के भन्ने, राम्रोसँग जानु, शुभ यात्रा होइन।
ल ल, thank you दाइ।
नेपाल पुगेपछि फोन गर्नु।
ल ल ल, हजुर पनि राम्रोसित बस्नु न, राम्रोसित आउनु होला है।
म पनि आउँदैछु 2 दिनपछि।
ल ल, यो भिडियो फेरि अब नयाँ च्यानलमा आउँछ, पुरानोमा नै।
ओके।
अहिले पैसा गन्ती चालु गरिरहन् दाइले। साथीहरू, बिहान 7 बजे बस आउँछ भनेर अहिलेसम्म बस आएन। कमसेकम अहिले कति 10 बजीसम्म बस आउँछ के हो। मान्छे फेरि यसरी बसिरहन्, कोही मान्छे पनि आएन, त्यसै बोलाइरहन् फ्यामिलीवाला मान्छेलाई। के भन्ने साथीहरू, के भन्न सकिन्न। आफ्नै मान्छे हो नि, बाहिरको मान्छे भए भन्न सकिन्थ्यो धेरै।
अब यस्तो बसिरहने हो।
अब यहीँ बसिरहने हो, सामान पनि यत्रो यहीँ तल छ, यसरी राखेको सामान। अहिले मान्छे पनि बढी आएका छैनन्। त साथीहरू, अहिले मिटिङ भइरहेको अहिले यहाँ, अहिले के के गर्ने कसो गर्ने भनेर अहिले पछि थाहा हुन्छ। बस पनि अहिले ढिलै ढिलो छ, कति बजे आउने, अहिले मान्छे पनि आइपुगेका छैनन्। अहिले सामान यस्तो परेको, मेरो बुढी यसरी बसिरहेको यहाँ। यहाँ बसवालाले आफ्नो इन्ट्रो दिनुभयो, यो के हो यसमा भनेर आउने भनेर, कल गर्नु भनेर। अनि यहाँ मिटिङ गरेर गइहाल्नु भयो होइन। बिहानै आएको साथीहरू अहिलेसम्म कुरेर बसिरहेछन्। अनि के भन्ने अब, ढिलै ढिलो हुन लाग्छ। साथीहरू, 9 बजी नै 7 बजेको बस थियो, अहिले हेर्नु यहाँ मजाले बसेका छन् अहिले कुरेर। अहिले बस पनि आएन, अझै कति टाइम लाग्ने हो। अनि गाडी अहिले घाम पनि लागिसक्यो। हामी कति बजे आएको थियौँ बिहानै राति, अहिले हेर्नु पुरा उज्यालो भइसक्यो। त साथीहरू, टिकट काटिसक्यो 4000 रुपियाँको। अनि त्यहाँ टिकट काट्दै हिसाब किताब गर्दैछन् होइन। अनि सामान यस्तो छ। अनि अरूको गाडी गइसक्यो, हाम्रो गाडीमा अहिलेसम्म आएन। कति 11 बज्न लागेको। अनि यस्तो छ ढिलो होइन, यो पत्ता के के हो। साथीहरू, बस आउनु ढिलो भएर अहिलेसम्म यहाँ मिटिङ चल्दैछ। बिहान 7 बजे आउने गाडी अहिले 10, 10:30 हुन लाग्यो, त्यही पनि अहिलेसम्म मिटिङ भइरह। ऊ त्यहाँ मान्छे पनि बसिरहन्, मेरो बुढी पनि यस्तो बसिरह बिचरा, घाम भयो, बिना न पङ्खा न केही।
अनि म पनि यसरी बसिरहेको साथीहरू, पसिना आइसक्यो यहाँ बसी बसिकन। अनि मान्छे आइरहन् गइरहन्, कोही कता कोही कता। बस कहिले आउने थाहा छैन अहिले। त्यही पनि वेटिङ गरिरहेछौँ साथीहरू, टिकट सब काटिसक्यो हो। बुढी के भन्न चाहन्छ?
हालत खराब भहा। हालत खराब भहा बसी बसी।
हालत खराब भएर देख्यो। ल है साथीहरू, अब गाडी आउँदैछ अरे, अब ठाउँ मिलाउँदैछन्, अरू परिवार पनि आइयो यहाँ। बस अब एकैछिन छ, अब एकैछिनपछि गाडी आइहाल्छ। बिहान 6 बजे भनेको अहिले 12 बजीतिर आउनु लाग्छ साथीहरू गाडी होइन। साथीहरू बस आइसक्यो होइन, बस पनि दामी रहेछ। अनि अहिले अरू अरू मान्छे पनि आउँदैछन् अहिले। गाडीको नम्बर यो हो। बस पनि ठिकै रहेछ भनौँ, भित्र कस्तो रहेछ अब हेराउँछु हजुरलाई। आए भित्र यस्तो रहेछ, चारजना यता भए, चारजना यता पाइ, चारजना यता पाइ रहेछ साथीहरू। अनि भित्र लामै बस रहेछ भनौँ। फर्स्ट सिटमा को बस्यो यहाँ? फाइनली साथीहरू बस आइसक्यो। अब यो बसमा बस्ने हो। अनि डबल डबल सिट रहेछन्। अब के हुन्छ, कसरी बसायो भने कसरी बसाउने यिनीहरू समितिहरूले, अनि दाइले कसरी बसालिदिने थाहा छैन। अनि फेरि अब अगाडिको सफर कस्तो हुने हो थाहा छैन। अनि आधा मान्छे आइरहन् परबाट, अझै आधा घन्टा अझै लाग्छ भनौँ हिँड्नको लागि। अनि सामान हाल्दैछन् अहिले। सब प्याक हाल्ने नै। साथीहरू अहिले मान्छे बसालिरहन् भित्र, को को कहाँ बस्ने के के गर्ने भनेर।
बसमा तल सिटहरू छ, तल टक्क मिलाउनुहोस्।
अनि सेट मिलाउँदै हुनुहुन्छ।
तल सिट त यहाँ एउटा खाली छ, माथि छ।
माथि पनि बस्नुहोस्, माथि मिलाउनुहोस्, तल माथि चट्ट
माथि यहाँ खाली छ, आउनु
अनि यस्तो भिड बाहा अहिले उम्सै उम्सो।
है।
अनि गाडीमा सुविधा फेरि यो एसी
यहाँ माथि छ, आउनु त
सबभन्दा महिला दिदी बहिनीहरू हुनुहुन्छ होइन, स्वास्थ्य समस्या भएकोलाई
रहेछ अरे, चालु हुने हो कि नै भन्ने मात्रै हो कि।
उहाँहरूलाई चाहिँ व्यवस्था राम्रोसँग गर्नु।
तल मिलाइदिनु होला। अनि
साथीहरू सबै बसमा बसिसकेका छन्, अब हिँड्ने तयारी भइसक्यो होइन। सब मान्छे आफ्नो आफ्नो सिटमा बसिसक्यो अब। अनि हामी बस्ने आफ्नो सिटमा यहाँ हो।
साहब भोलि चित्त बुझ्यो?
चित्त बुझेको छैन, अब अर्को पालि हेरौँ ल।
मेरो चाहिँ सिट हल्लिँदैन है, टेन्सन नगर्नु होला।
ल
यता सुन्नु,
हाम्रो सिट फेरि यता पाइयो।
हेर्ने म लास्ट त छु अन्त भएको त्यहाँदेखि उता मान्छे चढाउँदैन।
बुढी उहाँकै उहाँ साउलो हुनुहुन्छ हो। फेरि सानो फुच्चे बाबु बसिरहन् मसँग। यहाँ अङ्कलको टेन्सन हुने भयो, अङ्कल कहाँ बस्ने राति गएर, कहाँ बस्ने नि अङ्कल? ल अब सफर यात्रा चालु भइसक्यो होइन। साथीहरू भावनगरलाई बाई बाई गर्ने टाइम आइसक्यो। अब कस्तो हुन्छ बाटोको सफर, अब कस्तो हुने के हुने थाहा छैन। सबैलाई शुभ यात्रा यही भन्न चाहन्छु। ल।
साथीहरू, अहिले खाना खान जान लाग्छन् अहिले यहाँ। यो कुन ठाउँ हो, यो ठाउँमा झरिकन सबैलाई खाना खाने, नास्ता पानी गरेर जाने हो। आधा घन्टाको लागि बस रोकिया।
अरू केही छैन, पित्त, त्यो पित्त मात्रै खराब छ, अरू केही देखाएन। पित्त सधैँ।
साथीहरू, अहिले यो होटलमा अहिले खाना खानेको लागि रोक्या अहिले। टाढाको सवारी चाहिँ यसमा बसमा जो पहिल्यै बसेका थिए तिनीहरूलाई खाना खुवाए अहिले एकछिनको लागि आधा घन्टा जति। खाना खाएर फेरि त्यसपछि हिँड्नुहुन्छ बस। होटलको नाम चाहिँ यही रहेछ। अनि यतापट्टि फेरि सामान लिने, के के खानेकुरा। त म साथीहरू अहिले जान लाग्छु बसमा फेरि बस्न। आफू त बिहान खाएर आइहालेँ टन्न। अब अन्त ठाउँमा रोकेपछि बस्न खानु पर्ला। बसमा यस्ता कोचाकोच भएछ, मान्छे आफ्नो आफ्नो ठाउँमा गएर सुतिगयो। अनि यहाँ अहिले कुराकानी गर्दैछन्, बस्नको लागि ठेगान ठेगान गर्दैछन्।
अहिले नास्ता पानीको लागि अहिले यहाँ बस रोक्या बोगोत्रामा। अनि टोयलेट बाथरुमको लागि पनि हल्का चाय नास्ता पानी गरेर फेरि हामी सबै जाने हो यहाँबाट। साथीहरू, अब हामी जान लाग्छौँ बस्न आफ्नो सिटमा। अनि चाय नास्ता पानी त गरेनौँ, त्यही पनि हल्का पानी पिएर अब यहीँ बस्नु पर्यो, साँझ गर्नु पर्यो नास्ता पानी। यही हो हाम्रो सिट। ओके साथीहरू, मैले अब भिडियो पनि धेरै लामो बनाइसकेँ होइन, अब भ्लग पनि धेरै ठुलो भयो र यतिमा अन्त गर्न चाहन्छु होइन। अब यसको अगाडि म अर्को पार्ट निकाल्दैछु, त्यो हेर्नु होला। अनि बाटामा कस्तो के हुन्छ, कस्तो आउने कस्तो जाने भनेर नलेज हुन्छ। अनि हाम्रो सानो फुच्चु बाबुले सानो यहाँ सब सुतेछन्, मेरो बुढो पनि सुतेछ, अनि दाइ यहाँ जागिरहनु भएको। भेटौँ न साथीहरू अब नेक्स्ट भ्लगमा। आजको लागि यति नै। Bye bye bye.